हाम्रो सुरुको दिनदेखि नै उहाँहरूले स्वयंसेवक खटाएर आवश्यक सहयोग प्रदान गर्नुभएको छ। त्यसप्रति पनि हामी रेडक्रस शाखाप्रति पनि हामी हार्दिक धन्यवाद प्रकट गर्दछौँ। स्वास्थ्य चौकी नेउलापुर, स्वास्थ्य कर्मीहरू र हाम्रा सबै ठाकुरबाबा नगरपालिकामा रहेका सबै सञ्जालका संयोजक तथा प्रमुखज्यूहरूलाई पनि हामी हार्दिक धन्यवाद प्रकट गर्दछौँ। इलाका प्रहरी कार्यालय बगना बुढीगाउँप्रति पनि विशेष धन्यवाद प्रकट गर्दछौँ। उहाँले सुरक्षाको प्रतिभूति गरी हामीलाई धेरै नै सजिलो पारिदिनु भएको छ। त्यसै गरी हाम्रो स्थानीय रेडियो टाइगर एफएम र स्थानीय पत्रकारहरूप्रति पनि हामी हार्दिक धन्यवाद प्रकट गर्दछौँ, जसले यो खेललाई अलिकति सार्वजनिकीकरण गरेर सबैको सामु पुर्याउनु भएको छ। देवीदेवतागण हाम्रो ब्यारेकलाई पनि हामी धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ। प्राविधिक सहयोग प्रदान गर्नुभएको छ। खेलको मूल्याङ्कन, मार्च पासको मूल्याङ्कनको लागि उहाँहरूको भूमिका अतुलनीय छ। र मैले विशेष गरिकन त्रिभुवन माध्यमिक विद्यालयका स्वयंसेवक भाइ बहिनीहरूलाई पनि हामी हार्दिक धन्यवाद प्रकट गर्दछौँ, किनकि उहाँहरूले यो चौरलाई सफा गर्नुभयो, स्वयंसेवकको भूमिका अहोरात्र खट्नुभयो। त्यसकारण त्रिभुवन नमुना माध्यमिक विद्यालयका भाइ बहिनीहरूप्रति र आदरणीय गुरुहरूप्रति पनि म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र जसले यो मञ्च व्यवस्थापनको जिम्मा पनि लिनुभएको थियो, यो मञ्चको शोभायमान वातावरण तयार गरिदिनु भएको छ, त्यसको लागि विशेष धन्यवाद दिन्छु। र हामी सम्पूर्ण र विद्यार्थी भाइ बहिनीहरूलाई समेत जनाउँछ, हामी सबै खेलप्रेमी आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दछौँ। र हामीलाई यो खाना नास्ताको सहयोग गर्ने शुभश्री होटलले भनेको बेलामा खाना बनाइदिएको छ, त्यसको लागि हामी शुभश्री होटल, यहाँ वरिपरिका व्यापारी वर्गहरू, उद्योग वाणिज्य सङ्घ र यो रक स्टार, यो डिजे उपलब्ध गराउने रक स्टारलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र मैले हाम्रो यो खेललाई त्यतिकै सम्भव हुने कुरा होइन, एउटा टिमवर्क हो। यहाँ परोक्ष प्रत्यक्ष रूपमा कुनै न कुनै रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मैले पुनः हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र म थोरै खेलको बारेमा थोरै भन्न के गइरहेका छु भने, हामीहरूले माध्यमिक विद्यालयतर्फ 15वटा इभेन्टहरूमा एथलेटिक्स र भलिबल, कबड्डी लगायतका खेलहरूमा छात्र छात्रातर्फ 30वटा इभेन्टहरूमा खेल खेलायौँ भने आधारभूत विद्यालयलाई पनि भोलि एउटा चाहिँ पावर हाउस, खेलकुदको लागि पावर हाउस भएका आधारभूत विद्यालयहरूलाई पनि खेल्ने अवसर दिनुपर्छ भनेर हामीले 3वटा इभेन्टमा खेल सञ्चालन गरेका थियौँ। र सम्पूर्ण आधारभूत तह तथा माध्यमिक तहका भाइ बहिनीहरूको विद्यालयहरूको सक्रिय सहभागिता रहेको थियो, जसले ठाकुरबाबा नगरपालिकालाई एउटा खेल मैत्री नगरपालिकाको रूपमा पनि विकास गर्न सहयोग गरेको छ। त्यसको लागि हामीहरू धेरै उत्साहित भएका छौँ। र मलाई केही दुःख पनि लागेको छ, यहाँ कतिपय भाइ बहिनीहरू बहुत रमाइलो तरिकाले खेलिरहनु भएको थियो। म कति कतिखेर बाहिर जान्थेँ, साना नानी बाबुहरू चुरोट खाइरहनु भएको थियो, यो जङ्गलभित्र पनि चुरोट खाइरहनु भएको थियो। त्यस कुराले म अलिकति झस्केको पनि छु। हाम्रो नानी बाबुहरूको मार्गदर्शन सही ढङ्गले हुन सकेन कि, हामीले सही ढङ्गले उनीहरूलाई शिक्षा दिन सकेनौँ कि भन्ने खालको एउटा घचघचाहट आइरहेको छ। म आदरणीय अभिभावकज्यूहरूमा पनि एउटा अनुरोध के गर्न चाहन्छु भने, आफ्नो बच्चाहरूले के गरिरहेका छन् कम्तीमा ख्याल गरिदिनुहोस्, कसको सङ्गतमा छ, के गरिरहेको छ त्यो कम्तीमा ख्याल गरिदिनुहोस्। त्यसकारण हामीले एउटा सभ्य र सुसंस्कृत समाज निर्माणको लागि एउटा विद्यालय मात्रै हुँदैन, नगरपालिका मात्रै हुँदैन, एउटा घरैदेखि यो वातावरण तयार गर्यौँ भने पक्कै पनि समाज सुसंस्कृत र सभ्य हुन्छ भन्ने आशाका साथ यहाँहरूको सक्रिय सहभागिता र यहाँहरू पछि पनि यहाँहरू बस्नुहुनेछ भन्ने आशाका साथ म यहाँहरूप्रति हार्दिक धन्यवाद दिँदै हाम्रा मञ्चमा आसीन अतिथिगणहरूलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।